हामीलाई सूचना चाहियो। 20 लाख रुपियाँ घुस दिएर मात्रै यो यति जे पाए पनि उ गर्न पाइन्छ,
लगन म यहाँ भर्खर कार्यक्रममा छु, भर्खर तपाईँ जानु, मानव जानु, मानव
जे पनि गर्नु पाइन्छ यहाँ। हामी त्यसै गरेछौँ। महानगरले तपाईँले कानुनमा हामीले चिठी लेखेरै पठाउनु,
त्यो त मलाई थाहा, मानव जानुहोस्, जे गर्ने मानव, मानव जानुहोस्,
हाम्रो चिठी चाहियो। हामीले सूची दिएर सबै सर्भिस गरेका छौँ हामीले।
मानव जानु, मानव जानु।
त्यसमा भूमाफियाले उसलाई चाहिँ पैसा दिएर प्रलोभनमा पारेर गुठीको मान्छेहरूलाई प्रलोभनमा यो सम्पूर्ण 34 रोपनी चानचुन जग्गा कब्जा गर्न खोजेको।
पार्किङ चल्दाखेरि मैले चाहिँ एकपल्ट बोलाउनु 2 लाख रुपियाँ चाहिँ दिन्छु भने दोस्रो पल्ट 4 लाख दिन्छु भने त्यसबाट उहाँले के भन्नु 19 वडा अध्यक्ष गरेर 19-20 पाउँछ, अनि त्यो पुगेको छ, तपाईँ त्यसरी नभन्नुहोस् भन्नु, हामी भन्नु।
कुनबाट हो तपाईँ? हाम्रो मोटे दाईको नाम के रे?
बाटै हो, एकदमै सेट भइसक्यो यो। त्यो यो कि होइन, 50 लाख त यसले बाँडेकै छ क्या।
50 लाख बढ्यो, 50 लाख रुपियाँ यहाँ गयो।
यहाँ गयो यो ढलान सलान सबै गर्दाखेरि यसको 50 लाख यहाँ गएको छ, 1 करोड गएको छ।
यो महँगो, यो नै कस्तो महँगो हुन्छ सटर सटरको।
व्यापारी यहाँ मोटर सर्भिसिङ र अर्को यहाँ ग्रिल पसल राख्नु भएको। मोटर सर्भिसिङले लगानी गर्यो अनि दुईजना मिलेर भोलि पर्सि यहाँको जग्गा सबै आफ्नो नाममा बस्छ। के खर्च गर्ने अब? त खर्च पनि भयो भित्रभित्रबाट आधै किन्ने, भोलि जग्गाको किन्नेलाई आधै किन्ने।
दादा नमस्कार, के छ आराम हुन्छ?
आफ्नै हो।
आफ्नै एउटा दाईको दुई तिनवटा अनलाइनमा गर्छु, त्यसो नै युट्युब पनि छ, त्यही भएर।
ल पत्ता देखाइदिनु पऱ्यो नि, कहाँ भन्नु पऱ्यो नि त।
एउटा घुसी दिएर 20 लाख रुपियाँ घुसी दिएर भनेर जे पनि गर्न पाइन्छ। 20 लाख रुपियाँ घुसी दिएर भने त्यसै त्यो जे पनि गर्न पाइन्छ, व्यक्तिको सम्पत्तिमा हस्तक्षेप गर्न पाइन्छ। को हुनुहुन्छ यहाँ? आधिकारिक व्यक्ति को हुनुहुन्छ? आधिकारिक व्यक्ति को हुनुहुन्छ?
धानमा गएको नि को केटाहरू कहाँ गयो?
हाम्रो सुझाउनुहोस् न, व्यक्तिको सम्पत्ति हो यो।
के को?
व्यक्तिले लगानी गरेको ठाउँमा हामीलाई सूचना चाहियो।
फोन आएन
20 लाख रुपियाँ घुस दिएर मात्रै यो यति जे भए पनि गर्न पाइन्छ,
लगेर म यहाँ उसो भर्खर गरेको मान्छे भर्खर तपाईँ जानु, मानव जानु, मानव
जे पनि गर्न पाइन्छ यहाँ। हामी त्यसै गरेको छौँ। महानगरले तपाईँले कानुनमा हामीले चिठी लेखेरै पठाउनु,
त्यो त मलाई थाहा, मानव जानुहोस्, जे गर्ने मानव जानुहोस्,
हाम्रो चिठी चाहियो।
हामीले वडालाई स्वीकृत दिएर वडालाई कर तिरेको छ, सबै चिज तिरेको छ नि, डकुमेन्ट छ नि त।
हामीले सूचना दिएर सबै सर्वजन गरेका छौँ हामीले।
मानव जानु न, मानव जानुहोस्।
घुस पाइएन, जे पाएन भने जे पनि गर्नु पाइन्छ, जसो पनि बोल्नु पाइन्छ।
यो व्यक्तिगत तिमीले पैसा नपाएर यो गरेर हुन्छ कि यो सबै डकुमेन्ट छ हामीसँग।
व्यक्तिको सम्पत्ति हो यो। अनि हामी करतिर छ, हर चिज गरेका छौँ।
कर तिरेको छ वडालाई, राज्यलाई कर तिरेको छ, सबै चिज छ हामीसँग।
होइन ल जेसुकै नतिरौँ, तर हामीलाई सूचना दिनु पऱ्यो कि तेरो टहरो भत्किँदैछ भोलि भने चिठी चाहियो मलाई, चिठी चाहियो मलाई।
हो सही हो।
तेरो त मेरो ल सर्वश्रेष्ठ होस्, केही मतलब छैन, तर मलाई तेरो टहरो चाहिँ भत्किँदैछ है भाइ भने चिठी चाहियो के मलाई। तपाईँ के को आधारले यहाँ भत्काउनु हाम्रो सम्पत्ति?
काम गर्नु
यो 81 कसले दियो यो?
पुरै डकुमेन्टहरू चाहिँ पत्रकार सरहरू, पुरै डकुमेन्टहरू छ। यो सबै हाम्रो डकुमेन्ट हुँदा हुँदै पनि यो क्षति भएको छ, यहाँ क्षति गराएको छ।
को हो यो? यहाँको राजा के कोही पनि छैन, कानुन केही पनि छैन।
यहाँ छ नि वडाको प्रतिनिधि छ नि, कुरा गर्नुहोस्।
वडाको प्रतिनिधिले दिएको प्रमाण छ यहाँ, वडा प्रतिनिधिले।
त्यो मलाई महानगर हामी चाहिँ कुरा यहाँ यस्तो कुरा आउनु पर्दैन।
ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, प्रतिनिधि भने यो हो है, यो के हो हेर्नुहोस् न क्या राम्रोसँग।
के छ यो? के हो यो?
त्यसै नबुझिकन तपाईँले काम गर्नुहुन्छ।
मैले गरेँ होइन, महानगरले गरे हो, महानगरले गरे हो, हामीले गरेको काम।
व्यक्ति व्यक्तिको हामीलाई चिठी चाहियो कि तपाईँले भत्काउनुपर्छ।
जानुहोस्, मुद्दा हाल्नुहोस्।
हामी बेलुका उठाउँथ्यौँ होला, अघि रोक्थ्यौँ होला, हो कि होइन?
हो
अर्कै सम्बन्धी क्षतिपूर्ति आउनु पुऱ्याउनु पर्नुहुन्छ तपाईँहरूले।
हेलो,
के हामीले चोरेर ल्याएको सम्पत्ति हो यो? के गभर्मेन्टलाई पनि सुविधा होस्, जनतालाई पनि सुविधा होस्।
यहाँ
यही ठाउँमा 6 बजे बेलुकी केटाकेटीहरू हिँड्नु सक्दैन, ती गुन्डा बस्छ, ती डग छान्छ, ती केटीहरू हान्छ, त्यस्तो ठाउँमा ती दिशा गर्छ, ती पिसाब फेर्छ, त्यो ठाउँलाई सुधार गर्नु नपाउने के पनि कुनै आफ्नो दुई पैसा खानु खोजे होइन।
त्यसलाई मुद्दा लाग्छ। राज्यलाई कर ट्याक्स तिरेर बनाएको भवन हो यो।
राज्यले कर तिरेर यो ठाउँको सुरक्षा गर्छु भनेर आएकोमा मलाई फेरि दुई पैसा कमाउनु होइन।
अहिले म सबै दिउँला, तपाईँलाई दिउँला।
यहाँ वडा अध्यक्ष नसोचेर के भन्छ, वडाको प्रतिनिधिले के भन्छ?
वडाको प्रतिनिधि, वडाको प्रतिनिधि कुरा गर्नु त। हामी कुरा बोलेर होइन, हामी चाहिँ बोलेको
तपाईँले हाम्रो चिठी तपाईँ ल्याउनु, तपाईँ आएर तपाईँ हल्काउनु, तपाईँ सरमा आएर को माग्ने हामी?
वडाको मान्छे कुरा गर्ने, हामी होइन वडा प्रतिनिधि कुरा म दिने मान्छे अधिकारी हो र।
होइन, तपाईँ माग्नु दिनुहोस् न। तपाईँ को त यहाँ भत्काउने अधिकारी को तपाईँ त? तपाईँ को? मेरो चाहिने काम गर्नुपर्छ, चाहिने उयो गर्नुपर्छ। व्यक्तिको सम्बन्धी यो ठाउँमा
होइन, यो किनार भएर भन्छ राम्रो क्षतिपूर्ति क्षति नोक्सान भयो।
त्यहाँ मान्छेलाई वडाको
वडा अध्यक्ष कमजोर देखियो, वडा अध्यक्ष कमजोर देखियो।
त्यहाँ
उता उता जानु उता।
मुर्दाबाद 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 मुर्दाबाद।
देखाउँछु नि म उहाँ नगरको डिएस साहबलाई। ए हेर्नु त्यहाँ छैन नि त मान्छेले, दुई पक्ष हेर्नु पऱ्यो नि त। यहाँ आन्दोलन गरेर हुन्छ सर, आउनु देखाउँछु म। हाम्रो त पत्र छैन। ए सर अवरोध होइन, भत्काउनुहोस्, तर कागज हेरेर भत्काउनुहोस् भने
कहाँ त हामीले प्रमाण दिनु पऱ्यो क्या।
हामी देखाएर आइसक्यौँ।
सुरक्षा सुरक्षा भयो, व्यक्तिको सम्पत्ति हिरामेरा हुँदाखेरि सुरक्षा हो यो।
रेडी, म आफ्नो परिचय दिउँ। मेरो नाम रवि सिंह हो। म गुरु नानक सत्सङ्ग समितिको उपाध्यक्ष हो। यो हाम्रो गुठी अन्तर्गत पर्छ। यसलाई गुरु नानक मठ गुठी भनिन्छ। यो जगतजङ्ग मल्लले 1600 रुपियाँ रोप्ने जग्गा हामीलाई गुठी अन्तर्गत मध्ये एउटा पर्छ। यसमा यो एउटा ठुलो गुठी बाँकी छ। बाँकी सबै गुठीको संस्थानको हाकिमहरू, गुठीका महन, लोकल मान्छे, लोकल भूमि माफियाले मिलेर खाइसके। त्यही अन्तर्गत यो जग्गामा गत 6 महिनादेखि अवैध निर्माण महन्तले लेखेर दिएको पर्मिसनमा गरिएको हो। हामीले अनेक प्रयास गरेर गर्न सकेनौँ। अनि पछि क्लब, वडा र स्थानीय मान्छेहरूको लोकको सहयोगमा यो चाहिँ सम्भव हुन सकेको हो। हाम्रो सरकारसँग, गुठीसँग, भूमाफियासँग निवेदन छ, सार्वजनिक जग्गा, गुठीको जग्गा यसरी कब्जा गरेर अवैध निर्माण नगरोस्।
जस्तै उहाँहरूले त उहाँहरूसँग प्रमाण छ भाडामा लिएको भन्ने
एउटा महन्त भन्नेपछि महन्त गुठीको एउटा कारिन्दा हो। उसले लेखेर दिएको केही मतलब हुँदैन, उसले गरेको एग्रिमेन्टको केही अर्थै छैन। उसले एउटा स्थानीय, एउटा सामान्य व्यापार गर्ने भनेर एउटा एग्रिमेन्ट गरेर दिएछ, जसको केही उपयोगिता छैन, केही लिगल उसको भ्याल्यु छैन। त्यसमा भूमाफियाले उसलाई चाहिँ पैसा दिएर प्रलोभनमा पारेर गुठीको मान्छेहरूलाई प्रलोभनमा यो सम्पूर्ण 34 रोपनी चान्चुन जग्गा कब्जा गर्न खोजेको। 78 रोपनी जग्गा यो आजभन्दा 20 वर्ष अगाडिको लगतमा छ। त्यसमा अब बाँकी 34 रोपनी मात्रै बाँकी रह्यो। सबैजनाले कब्जा गर्दै लिएर आयो है।
भने यो बाहेक अरू पनि कब्जामा छ।
छ शोभा भगवतीमा 5 रोपनी चान्चुन जग्गामा छ, 4 आना जग्गा पनि बाँकी छैन। हाम्रो संस्कृति, हामी अल्पसङ्ख्यक समुदाय भएको हुनाले हाम्रो न सुनवाई छ, न हाम्रो गुठीको संरक्षण छ। जसले पनि माथि एउटा कृष्णदास भन्ने वैष्णवले कब्जा गरेर बसेको छ। हामीले बनाएको संरचनामा उसले कब्जा गरेर आफ्नो भजन कीर्तन चलाइरहेको छ। हामीले हरेक शनिबार गरिब गुर्बालाई लङ्गर खुवाउँथ्यौँ माथि बसेर। लङ्गर भनेको फ्री किचन हो। मान्छेलाई चाहिएको पैसा, उसको उपचारको खर्च हामी दिन्थ्यौँ। हामीलाई त्यहाँबाट ठेलेर ल्याएर तल राखेको छ। हामी तल टेन्ट लाएर हरेक शनिबार लङ्गर चलाउँछौँ, मान्छेलाई चाहिएको उपचार खर्च दिन्छौँ। तर सरकारको ध्यान त्यतातिर गएको छैन।
स्थानीय सरकार नगरपालिकामा जानकारी गराउनु भएको छ यो विषयमा?
सबैलाई गराएको छ। पटक पटक 6 महिनादेखि हामी आफ्नो काम छोडेर यसैको पछाडि लागिरहेको छौँ। यो त क्लब र वडा र लोकलहरूको सहयोगले मात्रै यति चाहिँ सम्भव हुन सक्या हो। म हात जोडेर तिनीहरूको आभारी छु। यो नेपाली जनताले हामीलाई गरेको सहयोग हामी कहिले पनि बिर्सिँदैनौँ, यसको ऋणी रहन्छ। धन्यवाद।
तपाईँलाई मैले यो नबनाउनु पनि हातमा हुँदैन। तपाईँ पैसा ध्वास त देखाउनु
यता यहाँ हेर्नु न, 10 दिन सबै छ त यहाँ,
के
यार कुरा गर्छौ,
तपाईँले
मलाई नभन्नुहोस्।
20 लाख रुपियाँ पैसा पाउने यो
यो तपाईँको डिएसपीले चाहिँ त्यहाँ तपाईँको नगरपालिकाबाट भत्काउने होइन।
नसोच भएर एउटा स्थानीय सरकारको
चान्चुनै नसोच्नुहोस् तपाईँले।
चाहन्छु के सोध्ने तपाईँलाई?
भएर 20 लाख रुपियाँ डिमान्ड गर्ने उही
मैले चाहन्छु के सोध्ने भने
तपाईँले व्यक्तिको घर भत्काउँदै गर्दा तपाईँले
हो, उही व्यक्तिले पनि अहिले
व्यक्तिगत भत्काउने
के चाल्यो हो?
तपाईँले उहाँसँग बार्गेनिङ त गर्नु भएको थियो नि त पैसाको,
नसोच नसोच
मैले के को बार्गेनिङ? उहाँले डिमान्ड गरेको थियो पैसा।
डिमान्ड गरेको यो के व्यक्तिगत गएको हो, यो व्यक्तिगत गएको, व्यक्तिगत गएको होइन, पैसाको कुरा चाहिँ नगर्ने, पैसा खाने मान्छे होइन।
तपाईँले मसँग पैसाको ध्वास नदिनु। तपाईँलाई दिन्छु पैसा बरु म तपाईँलाई दिन्छु पैसा। म को भन्ने तपाईँले चिन्नु भएछ? तपाईँले डिमान्ड गर्ने पैसा र मलाई
पहिले नगर्नुहोस् अङ्कल भनेर भन्दिनँ मैले दिएको थिएँ।
मसँग कुरा गर्ने हो, सूचना
सूचना दिनुपर्छ पर्दैन?
सुन्दा जम्मै दिएछ, हिजो हाल्दिनँ।
दिनु पर्दैन, हामीले सूचना दिएको सूचना ल्याउनु अहिले पनि जानुहोस्, भत्काउनु तपाईँ भत्किन्छ।
कसलाई हामीलाई सूचना ल्याउनु, सूचना ल्याउनु। तपाईँको डिएसपीले के भने तपाईँको कारण
कसले भयो डिएसपीले?
उसले
जानुहोस् डिएसपीलाई चिठी छ हेर्नुहोस् त्यहाँ।
हामीलाई खोइ, हामीलाई खोइ, उहाँलाई खोइ भने
मेरो कारण होइन, डिएसपीलाई बोलाउनुहोस् अहिले यहाँ। डिएसपीले
चिठी त चाहियो नि एउटा,
चिठी लेखेको छ वडामा विरुद्धमा चिठी पठाएको छ महानगरबाट।
हामीले सब लेखेर गर्छौँ नि।
वडा अध्यक्ष
महानगरले भत्काउनु भनेर मलाई दोष किन लाउनुहोस् तपाईँले? तपाईँलाई त मैले पहिले भनेको नगर्नुहोस्, यो नाजायज काम नगर्नुहोस्, रोक्नुहोस्, तपाईँको खर्च हुन्छ बेकालको।
तपाईँले आज जित्नु भएको छ होइन, यसो राम्रो त हुन्न आज है,
तपाईँ जस्तो
मैले तपाईँलाई के भनेको छु?
हुन्छ? म त केही भन्दिनँ दाइ, हुन्छ हुन्छ ल,
तपाईँले
छलफल गर भन्दै थियो। यो केसले राम्रो हुन्छ ल, तपाईँले भन्नु।
तपाईँलाई गुठीले पनि रोक
अवस्था छैन, छैन, हामीलाई छैन त्यो गुठी, त्यो होइन, छोडिदिनुहोस्।
छैन हामीलाई, केही पनि छैन हामीलाई। गुठे दिएको छैन, रोग पनि छैन हामीलाई।
तपाईँले यसलाई राम्रो ठान्नुभयो, तपाईँले जित गर्नुभयो होइन।
जित गरे जम्मैको जित भयो यो। यो जम्मै स्थानीय जनताको चिठी हो। यो चिठी हेर्नुहोस् गुठीको।
यो
न्यायमोदी उदासी बालाजु नानागढ काठमाडौँ निर्माण कार्य रोक्नु सम्बन्ध भनेर गुठीले नै चिठी दिँदा दिँदै तपाईँहरूले गर्नुभएछ है।
मुद्दा लाग्छ, मुद्दा। वडा अध्यक्षले साइन बिना जीवन अमानतको साइन गरेर जानुहुन्छ तपाईँले वडाको
वडा अध्यक्षले नगरेपछि जीवन आनन्दको अधिकार छ, अधिकार छ। हामीले पनि मेयर साहबसँग सम्झौता गरेर उहाँले मान्नु भएन, के गर्नु भन्दाखेरि तपाईँले सही गर्नु भन्नुभएछ। हाम्रो चिठीको अधिकार नभए मेयरले पनि त्यतिकै सही गर्दैन थियो होला।
तपाईँले अब त्यो जानेर
4 लाख रुपियाँ 45 लाख
हेर्नुहोस्, तपाईँहरूलाई मैले बारम्बार यो नगर्नुहोस्, ए हेमराजी नबनाउनुहोस्, तपाईँले खर्च हुन्छ, बेकार खर्च नगर्नुहोस्, यस्तो ठाउँ बनाउनु हुँदैन, यो तपाईँको यसरी गुठीको संस्थामा यस्तो जग्गामा यस्तो बनाउनु हुन्न भन्दाखेरि तपाईँले भन्दा भन्दै पनि अटेर गरेर गर्नुभयो है।
गर्नुभयो एउटा पत्रकारसँग राम्रो
मैले बारम्बार त्यसपछि यहाँको स्थानीय हाम्रो यहाँ भेपी यहाँ युथ क्लबको अध्यक्षले चाहिँ तपाईँ यो दाइ यो के भयो भनेपछि उहाँहरूले टोलको सबैको सिग्नेचर क्याम्पेन गरेर सरकारको राजगुठीको होइन।
ए सूचना त हुनु पर्ला नि दाजु, सूचना त हुनु पर्ला नि। हेमराजा सूचना खोइ, होइन सरकारी सूचना
जब एउटा कुरा तपाईँहरूले
सार्वजनिक जग्गा
एउटा कुरा तपाईँको काठमाडौँको मुटुमा एउटा चाहिँ तपाईँको चाहिँ गुठीको जग्गामा त यस्तो भवन निर्माण गर्छ भने बाहिर के भयो होला त होइन?
मुर्दाबाद।
त्यो पनि रोका गर्दा गर्दै पनि अझ बनाइरहेछ भनेदेखि त्योभन्दा बढी के होला?
ए 1500 वडामा 1500 टहरा छ, भत्काउनुहोस् न तपाईँले नक्सा पास नगरे।
हामीले अझ तपाईँको हेर्नुहोस्, म पनि एउटा तपाईँको चाहिँ जनप्रतिनिधि मात्र होइन, म पनि एउटा व्यवसाय गर्ने व्यापारी मान्छे हुँ हेर्नुहोस् होइन। तर म के भने जनताको लागि चाहिँ मैले यो 16 वडाको विकासमा चाहिँ कुनै बाधा नपरोस्। मलाई कसैले भन्न आउँछ भने जायज कुरामा जायज हो, नाजायज कुरामा नाजायज हो, चाहे त्यो मेरो बाउ किन नहोस् दाजु किन नहोस्, नचाहिने कुरामा चाहिँ हामी कहिले पनि अगाडि बढ्दैनौँ।
हामीलाई जानकारी गराएको छैन।
गरे हो कि नगर्नुहोस्।
वडामा जानकारी दिएको छ, पत्र पठाएको छ, महानगरी प्रहरी वृत्तलाई पनि तपाईँको पत्र पठाएको छ, हामी भत्काउँदैछौँ भनेर होइन। उहाँहरूले खबर गरेपछि हामी यहाँ आएर उभिएर हेरेका छौँ। अझ हामी अगाडि जाँदाखेरि उहाँहरूले त मलाई अझ के भने तपाईँ यता बस्नु, तपाईँहरू त आवश्यक छैन, खालि अगाडि मात्र बढ्नुपर्छ भन्नुभएछ होइन।
ठिक छ जीवन दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले राम्रो काम गर्नुभएको छ। वडा जो कमसेकम यो लगानी गर्ने मान्छेलाई त सूचना दिनुपर्छै पर्दैन तपाईँले।
त्यो हेर्नु,
देखाउनु न,
सूचना गएको छ हजुर, सूचना गएको छ।
त्यो मैले सूचना दिने भनेको तपाईँको चाहिँ उसले सूचना दिने हो है।
तपाईँले व्यक्तिगत गर्नुभएको छ, हेर्नु तपाईँलाई राम्रो हुन्छ, व्यक्तिगत गर्नुभएको छ।
मैले व्यक्तिगत किन गर्ने तपाईँलाई? व्यक्तिगत किन गर्ने? व्यक्तिगत तपाईँ आफ्नो जग्गामा घर
छलफल गर्दा टुङ्गिन्न ए साथी हो, नक्सा पास नभएमा जरिवाना छ, गुठी संस्थानको जग्गा हो यो, व्यक्तिको जग्गा होइन।
यो यहाँ उहाँहरूको चाहिँ उहाँहरूको राजगुठीमा,
जग्गामा बनाउनु भयो किन?
राजगुठीको जग्गामा उहाँहरूको चाहिँ यहाँ नेमुनी उदासीले एग्रिमेन्ट गरेकोमा साधारण व्यवसाय गर्ने भनेर चाहिँ एग्रिमेन्ट गरेको छ।
तपाईँलाई दियो अधिकार कसले, बुझ्नु
यति जग्गामा चाहिँ बनाउने भन्ने पनि केही उल्लेख छैन। 15 वर्षको लागि भनेर एग्रिमेन्ट उहाँहरूले गरेको रहेछ। नेमुनी उदासी यहाँको जुन यो रेखदेख नै है, त्यसपछि गुठी संस्थानमा चाहिँ हाम्रो यहाँ टोलवासी सबैको तपाईँको चाहिँ सिग्नेचर क्याम्पेन गरेर चिठी पठाएपछि गुठी संस्थानले नि नेमुनी उदासीलाई तुरन्त रोक्का गरेर जानकारी गराउनु भनेर चिठी दिएको छ।
गुठी संस्थान सही छ, गुठी संस्थान सही छ।
नेमुनी उदासीलाई भन्दाखेरि उहाँलाई चाहिँ रोक्का गर भन्दा भन्दै पनि यहाँ निर्माण कार्य तीव्र भइसकेपछि तपाईँको हरिप्रसाद सुवेदीलाई मैले फोन गरेको छु। उहाँलाई फोन गर्दाखेरि तपाईँहरू चाहिँ पुलिससँग चाहिँ प्रहरीसँग समन्वय गरेर गर्नुहोस्, होइन हामी यसमा चाहिँ रोक्छौँ, नभए हामी सिल गर्नेछौँ, होइन यसरी उहाँहरूले जबरजस्ती बनाइरहेको छ हेर्नु, त्यसमा हामी पनि जबरजस्ती भत्काउनु पर्ने पनि हुन्छ भनेर मसँग रेकर्ड छ। हरिप्रसाद सुवेदीले मसँग फोनमा कुरा गरेको, हामी त्यतिकै अगाडि बढेको पनि होइन। मैले चाहिँ तपाईँको राजगुठी यो हो, यो काठमाडौँको मुटुमा त यसरी तपाईँको चाहिँ राजगुठीको एउटा चाहिँ सार्वजनिक जग्गामा यसरी बनाउँछ भनेदेखि नेपाल अधिराज्यमा के के मात्र
यो राजगुठी
राजु सघाल्नुहोस्,
गरे होला, यो सोध्नुहोस् एउटा कुरा
यो राजगुठीमा
सार्वजनिक होइन, गुठीको जग्गा हो,
के होइन।
राजगुठीमा नि यहाँ मेरो कुरा सुन्नुहोस्।
यो कुनै पनि तपाईँको उहाँहरूको कुनै आधिकारिक पत्र गरेर तपाईँको चाहिँ नक्सा पास गरेर यदि बनाएको भए हामीलाई केही पनि थिएन होइन, नक्सा पास पनि छैन है, बिना नक्साको तपाईँको एग्रिमेन्ट गरेको छ साधारण व्यवसाय है।
राजगुठीमा नि, राजगुठीमा यस्तो अब यो अभद्र व्यवहार गर्नु, त्यहाँ ड्रग्स दिनु, जहाँ रक्सी खानु, मान्छे झुन्डेर मर्नु, मान्छे गाड्ने ठाउँ हो त्यो। त्यहाँ मान्छे त मान्छे भागिरहेको छ नि सर।
चिठी पढेर देखाइरहेको छु मैले, रोक्नु उदासी
हाम्रो छैन चिठी, केही पनि आएको छैन हामीलाई।
यो हाम्रो गुठी संस्थानको देख्नुहोस्, गुठी संस्थानको चिठी नि पढेर सुनाइदिउँ।
चिठी आउनु उसको खल्ती उसमा आएर हुन्छ, हामीलाई आउनु पऱ्यो नि त्यो चिठी। अन्त उसको
ल हेर्नुहोस्,
दुवै पाटे भयो नि।
उसलाई मोबाइलमा पठायो होला।
यो तपाईँको गुठी संस्थानले तपाईँको चाहिँ नेमुनी उदासीलाई चिठी दिएको छ। यो चिठी तपाईँको महानगर प्रहरी वृत्तमा पनि बोधार्थ गएको छ, महानगरपालिका हाम्रो चाहिँ 16 वटामा पनि बोधार्थ आएको छ।
यो पढेर सुनाउनु त दाइ, दाइ पढेर सुनाउनु त, पढेर सुनाउनु त।
ल हेर्नुहोस् यहाँ,
यो पनि सुन्नुहोस् तपाईँहरूले।
महन्त श्री नेमुनी उदासी श्री बालाजु नानक मठ बालाजु काठमाडौँ, विषय निर्माण कार्य रोकको सम्बन्धमा प्रमुख विषय प्रस्तुत विषयमा कामपा वडा नम्बर 16 बालाजु श्री बालाजु नानक मठ परिसरमा नियम विपरीत संरचना निर्माण भएको भन्ने सम्बन्धमा गुठी संस्थान प्रधान कार्यालयको मिति 2078-9-19 को निर्णय तथा मिति 2078-9-20 को आदेश बमोजिम संस्थानको स्वीकृति बेगर अनाधिकृत रूपमा गरिएको भवन निर्माण कार्य स्थानीय प्रशासन तथा पालिकासँगको आवश्यक समन्वयमा तत्काल रोक्का राखी भए गरेको विषयमा यस कार्यालयलाई यथार्थ जानकारी गराउनु हुन अनुरोध गर्दछु भनेर बाकायदा चिठी लेखेको छ होइन।
भत्काउनु भत्काउनु भनेको छ दाइ, भत्काउनु भनेको छ।
भत्काउनु नगरपालिकाले भत्काउनु भनेको छ, महानगरपालिकाले भत्काउनु भनेको छ।
यहाँ हेर्नु, वडाले वडा अध्यक्षले दिए सुन्नुहुन्छ तपाईँहरू?
महानगरपालिकाले चिठी आउनु पऱ्यो नि, चिठी आउनु पऱ्यो, त्यो सम्पत्ति सुरक्षा
वडा अध्यक्षले दिए
महानगरको चिठी नआइकन
मेरो तपाईँलाई भन्ने
सुन्नुहोस् है,
तपाईँको नगर प्रहरी त्यसै आएर भत्कायो होला त?
के भएन के अरे
यहाँ सुन्नु न, यहाँ सुन्नु, म भन्छु,
महानगरको चिठी नआएको नगरपालिकाको तपाईँको नगर प्रहरी आएर त्यसै भत्काउनु आउँछ?
हामीलाई सूचना के आउनु पर्दैन?
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ निर्माण सम्बन्ध यहाँ सुन्नुहोस् है, यहाँ सुन्नु न, यहाँ सुन्नु।
सूचना तपाईँलाई दियो दिएन त्यो मलाई थाहा छैन। त्यो वडामा चिठी आएको छ।
विषय टहरा निर्माण सम्बन्धमा उपयुक्त विषयमा त्यहाँ कार्यालयको कार्यक्षेत्र रहेको कामपा वडा नम्बर 16 नयाँ बजार बालाजु स्थित राजगुठी लगायत दर्ता रहेको नानक मठको उत्तर विष्णुपति करिडोरको जोडिएको ऐनासी जग्गामा गम्भीर प्रकृति अवैध
उहाँको यो चिठी भनेको फागुन महिनाको
पोहोर सालको
क्रियाकलाप
होइन, फागुन महिनाको चिठी उहाँले अहिले पढ्दै हुनुहुन्छ। त्यही चिठीलाई टेकेर यो अस्ति
तपाईँले पढा कहिलेको?
सातवटा चिठी छ, सातवटा यहाँ आजको छ हाम्रो नि।
भर्खर 20 गतेको चिठी हो यो।
यहाँ सुन्नु, अहिले पनि छ, सुन्नुहोस्।
अहिले कुन छ हेर्नुहोस् त,
सुरक्षा व्यवस्था प्रबन्ध मिलाई मठलाई केही आम्दानी पनि हुने भन्ने बेहोरा स्थलगत प्रतिवेदन प्राप्त भएको संस्था वा मठलाई आवश्यक परेमा कुनै बाधा अडचन नगर्ने गरी खाली गरिने शर्तमा त्यहाँबाटै सामान्य व्यवसाय लगायत सुरक्षा र संरक्षण व्यवस्थापन गर्नलाई स्वीकृत मिति 2077 10 को निर्णय अनुसार अनुरोध छ भनी सुपूर्वाधार विकास तथा सम्पदा संरक्षण शाखाको पत्रबाट लेखी आएको हुँदा उपयुक्त निर्णय गरी स्वीकृति दिएको बेहोरा जानकारी गराउँदछु। हामीलाई जानकारी वडाले दिएछ, स्वीकृति दिएछ,
वडाको मान्छे यहाँ कुरा गर्नु।
वडा अध्यक्षले दिएछ यहाँ। अनि तपाईँले छलफल गराउनुहोस् न, भत्काउनुहोस्, छलफल गराएर भत्काउनुहोस्, छलफल गराएर भत्काउनुहोस् भने छलफल गराएर भत्काउनुहोस्, नभत्काउनुहोस् भने होइन, छलफल गराउनुहोस्, भत्काउनुहोस्।
छलफल गरेर त छ नि सबैलाई किन अनि होइन हो कि छलफल गरेर भत्काएर के फरक पर्छ?
त्यो पनि राम्रै कुरा हो, छलफल गरौँ। महानगरपालिकाले आएर गरेको काम हो।
अनि
हामी यहाँ
हाम्रो पनि सम्पत्ति सुरक्षा त गर्छौँ नि हामी।
ए बाबा, वडा अध्यक्षले पनि स्वीकृति दिएछ नि महानगरपालिकाले सर, उहाँलाई सदस्य
द्वन्द्व नहोस्, झगडा नहोस् भन्ने हामी। वडाकै मान्छे आइरहनु भएको छ त प्रतिनिधि।
वडा खै दुई पक्ष हेरेर गर्नु पर्यो नि, एकतर्फी एक निर्णय गरेर सूचना छैन सर, सूचना केही छ,
तपाईँलाई सूचना दिया होला नि त, दिएन?
सर छैन सर, सूचना पाइँदैन, हामी बिहान आउँदैन हामी।
सूचना भए बिहानै आउँथ्यो नि। म अफिसमा थियो, अब यहाँतिर भत्काइरह भनेर फोन आउँछ।
म बानेश्वरमा थिएँ म त्यति बेला, म त हामीलाई थाहै छैन।
नगरपालिका देश खोइ भत्काउनुहोस्, तर सरसल्लाह गरेर भत्काउनु।
मेयर आदेश दिएको, उनीहरू चाहिँ यहाँ आएर के गर्छ? मेयरको आदेश पनि हेर्नु पर्यो नि त।
खोइ देश साहब, खोइ म देश साहबसँग कुरा गर्छु। भत्काउन अगाडि सरसल्लाह हुनु पर्यो।
तपाईँले भन्नु त हुन सर, त्यो मेसिनमा बसेर काम गर्न के हुनेसम्म त तपाईँको त्यस्तो फलाममा लगेर चढाएर पनि गरिरहेको छैन र।
तपाईँको आधी आधी काटेर उता ठेल्यो भने उता जान्छ कि।
ऊ त्यही भात देखेर नि ल्याङ ल्याङ गरेर हेर न बुइ बुइ।
यो यहाँ नखेल्नु भने हामीले
होइन अब सक्ने छैन सर, होइन सक्ने छैन सर।
टेन्सन न।
अब मैले गर्न सक्ने, मैले मेरो विवेकले भ्याए पनि गरिसकेँ, अब उपाय छैन सर मेरो। त्यो भएर ऊ त्यो भात देखेर नि मेरो सातो गरेर मेसिन हतार निकालेर त्यो सानो यसो गरिसक्यो सर। अब।
अनि सेकै निकाल्ने।
म हेमराज श्रेष्ठ हो, मेरो घर खास गरी दोलखा हो। हाल यहाँ बसेको 52 वर्ष हो। मैपी 26 मैपी मार्ग बसमा बस्छु।
अब जस्तै तपाईँले बनाउनु भएको संरचना त भत्कि नै सक्यो, के भन्न चाहनुहुन्छ यो विषयमा?
मलाई अर्थोक मलाई ल भत्कियो। मैले यो ठाउँको लागि संरक्षण गर्छु, केही सुधार गरिदिन्छु, गर्दा गर्दा पनि मलाई त्यस्तो स्थिति आउँछ भने उहाँलाई सन्तोष हुन्छ भने त्यसो भने मेरो केही छैन।
भने तपाईँको भनाइ तपाईँले संरक्षण गर्न लाग्यो हुन्न र?
एक नम्बर दोस्रो संरक्षण गर्नु मैले, किनभने यो ठाउँमा दिसा पिसाब र या सर्व यो टोलको बासिन्दालाई सोधेको हुन्छ।
यो जङ्गीहरूले सुई हान्ने ठाउँ हो।
त्यहाँ म तपाईँलाई ल्याइदिन्छु, त्यहाँ खट्लो लाउँदा 2 वटा इन्जेक्सनहरू राखेको छु मैले, कन्डम त्यहाँ पनि छ, सर्व चिज छ।
आमा छोरा हिँड्ने बाटो गाह्रो छ यो बाटो।
त्यो मैले उता जम्मा गरेर आएको छु, त्यो पनि तपाईँलाई सुरु गराइदिन्छु।
एउटा दिदीभाइ हिँड्न गाह्रो छ यो बाटो।
त्यस्तो ठाउँलाई यो ठाउँमा मैले यो ठाउँलाई चाहिँ यो अलिकता यो बन्द गरिदिएँ भनेदेखि यहाँ त्यस्तो अभद्र व्यवहार हुन सक्दैन, कुनै क्रियाकलाप हुन सक्दैन।
पहिला
होइन, जे भए पनि गुठीको जग्गामा तपाईँको स्वामित्व त हुँदैन नि त। फेरि
मैले स्वामी त मैले आफूले लिएको होइन, मलाई 53 सालबाट गुठी संस्थाले दिएको।
होइन,
53 सालमा मैले काम गरिनँ। जब आएर 72 75 76 सालमा बल्ल फेरि पनि गर्नु भन्नुभयो, त्यहाँबाट मैले गरेको। त्यसमा सम्झौता गरेँ, त्यसबाट मेरो एग्रिमेन्ट छ, सब सर्वचित छ।
एग्रिमेन्ट कहिले गर्नुभयो गुठीसँग?
मैले 2013 चैत्र 13 गते फाउन 20 गते।
एग्रिमेन्ट चाहिँ कस्तो गर्नुभएको
अब तपाईँले कसरी पढाएको न, म यो धेरै छ पढ्नु त।
छ? त्यसको कोर कुरो त हुन्छ नि त, यो हो मेन भन्ने त हुन्छ नि त।
हजुर, मेन उहाँले के भनेको छ भने त्यो ठाउँमा साह्रै अभद्र व्यवहार र अनुचित कार्यहरू भएको हुनाले त्यो ठाउँमा चाहिँ तपाईँले संरक्षण गरेर उता दुई पैसा मठलाई पनि आम्दानी होस् हुने गरिकन तपाईँ एउटा टहरो भने सर्वसाधारण चाहिँ व्यवसाय गरेर लिनु गर्नु भनेको मसँग छ।
लुटपाट
एक दोस्रो मैले त्यो गर्नु, मलाई त्यो पैसा मलाई यहाँ चाहिने पनि होइन, मैले यो बेड बनाइदिन्छु, यो पैसा सबै यहाँ लगानी गरिदिन्छु, एउटा समिति गठन गरिदिन्छु, त्यो समितिले परिचालन गर्छ, मलाई केही पनि असुविधा छैन।
यो त अहिले विवाद भइसकेको कुरो हो नि त।
विवाद होइन, यो पहिलादेखि भन्दैछु, पहिलादेखि मैले भन्दैछु, मैले अहिले भन्दिनँ।
पहिलादेखि नै छ। कागज हेर्नु भएको छ,
अब त च्याम्पियन छोडिदिनु नि, अब के गर्नु अब गर्नु म अब गर्ने मेरो कानुनी प्रोसेस के जे जहाँ जहाँ लान्छु त्यहाँ त्यहाँ जान्छु होइन।
त्यही त, अब के गर्नुहुन्छ?
अब यहाँ वडा अध्यक्षले के भन्नु, वडा नसदस्यले यो त।
सब गुन्डाहरू लिएर आएको छ क्या सोलफिटका।
अनि यो ठाउँमा चाहिँ मैले यस्तो बेला यो ठाउँमा चाहिँ हामी वडाले संरक्षण गर्ने, तपाईँले गर्ने होइन हेमराज दाई भने।
हेर्नु न मास्क खोलेर को को आएको छन्।
ए बाबा तपाईँ 4.5 वर्षसम्म यहाँ बस्नुभयो नसदस्य भएर, अनि 6 महिना तपाईँले के काम गर्न सक्नुहुन्छ र तपाईँले संरक्षण गर्नुहुन्छ भने हाम्रो त्यो भना भन्नुभएको पनि हो। अनि दोस्रोपट्टि आएर म त्यहाँ चाहिँ पार्किङ चल्यो। पार्किङ चल्दाखेरि मैले चाहिँ एकपल्ट बोलाउनु 2 लाख रुपियाँ दिएँ दिन्छु भने, दोस्रो पल्ट 4 लाख दिन्छु भने, त्यसबाट उहाँले के भन्नु 19 वडा अध्यक्ष गरेर 19 पाउँछ, अनि यो चाहिँ तपाईँ त्यसरी नबन्नुहोस् भने हामी भन्नु।
औठीमा गर्नु।
यो गुरु नानक मठको गुठीको जग्गा भन्ने सुनिएको छ। यसले महानगरमा स्वीकृति नलिई बनाएको, नक्सा पास पनि छैन यसको, यति जानकारी छ।
हजुर, जुन भन्छ यो अनधिकृत संरचना हो होइन त?
नक्सा पास नभएको भन्ने बुझिएको छ। महानगरमा नक्सा पास नभएको, महानगरसँग स्वीकृति नलिएको हुँदा चाहिँ नि महानगरले भत्काएको।
अनि यहाँ त्यसमा चाहिँ उहाँहरूले केही विवाद पनि गर्नु भएको थियो, के हो त्यो घटना चाहिँ?
सम्बन्धित पक्षले के हो कसो हो किन हो भन्नुहुन्छ, उहाँलाई जानकारी गरेर पठाइयो।
हजुर, यो चाहिँ यो सार्वजनिक जग्गामा व्यक्तिले बनायो भनेर चाहिँ बतायो।
कसले पनि।